दमकल तथा सम्पूर्ण सुरक्षा निकायको प्रयासमा आगो नियन्त्रणमा आएको सशस्त्र प्रहरीका प्रहरी उपरीक्षक श्यामकाजी कुँवरले जानकारी दिनुभयो।
यसमा सबै सुरक्षा निकाय, अब स्थानीयहरू पनि आउनु भएको छ, सुरक्षा निकाय जनप्रतिनिधिहरू पनि यहाँ आउनुभएको छ, रातभरि बस्नु भएको छ। अब यो औद्योगिक क्षेत्रको म्यानेजमेन्ट कमिटी पनि यहीँ छ। सबैको संयुक्त प्रयासमा चाहिँ नि अहिले यो यहाँसम्म चाहिँ नि भएर चाहिँ नि यो आगो लागि चाहिँ नि नियन्त्रण भएको छ।
ललितपुरको दमकलले मात्र आगो निभाउन नसकेपछि काठमाडौँ, भक्तपुर तथा सुरक्षा निकायका दमकल र पानी बोक्ने ट्याङ्करको प्रयोग गरी आगो नियन्त्रणमा लिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी माधव पन्तले बताउनुभयो।
प्रारम्भिक अवस्थामै यसलाई कन्ट्रोल गर्नको लागि सम्बन्धित उद्योगभित्र पनि आगो निभाउने संयन्त्रहरू जडान गर्नुपर्छ, त्यसले विपदलाई कम गर्न सक्छ।
आगलागी हुनुमा उद्योगका कर्मचारीहरूको गल्ती हुन सक्ने कर्मचारी कल्याण सुरक्षा समितिका कोषाध्यक्ष सरोज ढकालले बताउनुभयो।
प्लास्टिक भनेको यस्तो चिज बल्ने चिज हो, त्यो बल्ने चिजलाई आफ्नो अलिकति सुरक्षाको लागि नअपनाएको देखियो क्या। पहिला त जुन म यहीँको उद्योग सङ्घको भएको कारणले गर्दाखेरि पहिला सुरु त सानोबाट सुरु भयो नि, सानोबाट सुरु हुँदा तुरुन्तै हामीले त्यसलाई कन्ट्रोल गर्न सकेको भए ठुलो हुन्थेन।
औद्योगिक क्षेत्रभित्र रहेको आनन्द प्लास्टिक उद्योगमा आगलागी भएपछि प्लास्टिक उद्योगमा मात्र नभएर पञ्चकन्या युपीभीसीमा पनि क्षति पुगेको छ। आगलागीबाट 1 करोड भन्दा बढीको क्षति भएको प्रहरीले जनाएको छ।